नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत कम्युनिकेटिभ ग्रामर अफ इङ्ग्लिस पढ्दैछौँ र आज 35औं दिन हामी नेगेटिभ स्कोप र प्रोनाउनको बारेमा जानकारी लिनेछौँ। अब not zone, negative scope भनेको नट जोनमा के के आउँछ त? जस्तो हिजो हामीले रिपोर्टेड स्पिचको बारेमा पढेका थियौँ र आज चाहिँ हामी नेगेसनको बारेमा पढ्दैछौँ। जस्तो नटले कति क्षेत्र ओगट्छ त? नटभन्दा पछाडिको पार्ट जे छ त्यसलाई चाहिँ हामी स्कोप अफ नेगेसन भन्छौँ। जस्तो एनी वर्ड र सम वर्डमा अथवा एनिथिङ र समथिङमा चाहिँ कसरी छान्ने त भन्यो भने negative pronoun no, none, anybody यो नेगेटिभ स्कोपमा आउँछ र यसरी एनिथिङ नेगेटिभमा आउँछ, सम नेगेटिभ क्षेत्रमा आउँदैन। र नट चाहिँ कहाँ राख्ने त्यो अनुसार चाहिँ वाक्यको अर्थ पनि फरक हुन्छ। अब सेन्टेन्सलाई नेगेटिभ बनाउनलाई के गर्ने? नट थप्ने। कुनै पनि कुरो साँचो होइन भनेर भन्नु पर्यो भने हामी नट अथवा छोटकरीमा एनटी प्रयोग गर्छौँ र विशेष गरेर यो अक्जुलरी भर्बभन्दा पछाडि, फर्स्ट अक्जुलरी भर्बभन्दा पछाडि प्रयोग गर्छौँ। जस्तो अक्जुलरी भर्बभन्दा पछाडि के त? He is not coming भयो, is auxiliary verb हो, नट पछाडि आयो। अथवा we haven't been defeated, have auxiliary verb हो, त्यस पछाडि नट आयो। तर अक्जुलरी भर्ब छैन भने के गर्ने? नेगेटिभ बनाउनु do, does, did थप्ने। जस्तो सी इन्जोयज रिडिङमा सी डजन्ट इन्जोय रिडिङ गर्ने, do does थप्ने। They अन्डरस्टुडलाई they didn't understand, did थप्ने। अब स्कोप अफ नेगेसन, स्कोप भने के हो त भने स्कोप अफ नेगेसनमा के आउँछ? वाक्यको त्यो भाग आउँछ जसलाई नोले कभर गरेको हुन्छ, नोले ओगटेको हुन्छ। भनेको नेगेटिभ वर्डभन्दा पछाडि आउने सबै कुरालाई हामी यो नेगेटिभ स्कोप अफ नेगेसनमा हामी लिन्छौँ। जस्तो कुन चाहिँ वर्ड आउटसाइड स्कोप छ भने त्यसलाई यस अर्थ हुन्छ। भनेको नेगेटिभ स्कोपभन्दा बाहिर त्यो शब्द पऱ्यो भने यसको अर्थ यस हुन्छ र त्यो नेगेटिभ क्षेत्रको इनसाइड नै भित्रै पऱ्यो भने त्यसको अर्थ नो हुन्छ। अब हेरौँ डेफिनेटली not र not definitely के छ। अब यसरी नेगेटिभ वर्ड कहाँ राख्ने त? डेफिनेटली पछाडि नट राख्ने कि डेफिनेटली अगाडि नट राख्ने? त्यसले वाक्यको अर्थमा फरक ल्याउँछ। जस्तो पहिलो उदाहरण हेरौँ, he definitely has not taken the job. यहाँ चाहिँ डेफिनेटली के छ त? यो स्कोप अफ नेगेसनभन्दा बाहिर पऱ्यो, भनेको नटभन्दा पछाडि छैन, नटभन्दा अगाडि छ। त्यसकारण यसको अर्थ के हुन्छ? It is definite that he hasn't, यो कुरो पक्का छ उसले काम पाएको छैन, यसको अर्थ हुन्छ he definitely has taken the job. अब यो नट जोनभन्दा बाहिर पऱ्यो। अब दोस्रो उदाहरण हेर्ने, he hasn't definitely taken the job. यहाँ चाहिँ डेफिनेटली कहाँ छ? नटभन्दा पछाडि छ, भनेपछि यो नटको क्षेत्रमा पर्छ, यो नटको स्कोपमा पर्छ, क्षेत्रमा पर्छ। त्यस कारण यसको अर्थ के हुन्छ? It is not definite that he has, उसले काम पायो भन्ने कुरो पक्का छैन। माथि चाहिँ उसले काम पाएन भन्ने कुरो पक्का छ, तलको अर्थ चाहिँ उसले काम पायो भन्ने कुरो पक्का छैन भन्ने बुझिन्छ। अब अर्को रियली not र not really. यहाँ पनि रियली not भन्दाखेरि के भयो? अगाडिको रियली नटको क्षेत्रभन्दा नेगेटिभ स्कोपभन्दा बाहिर पर्यो। दोस्रो not really भन्दाखेरि रियली चाहिँ नेगेटिभ स्कोप अन्तर्गत आउँछ। जस्तो पहिलो उदाहरण, I really don't mind waiting. यहाँ चाहिँ यो रियली के छ? नेगेटिभ स्कोपमा आउँदैन, त्यसकारण यसको अर्थ के हुन्छ? I don't mind at all, म बिल्कुलै माइन्ड गर्दिनँ भन्ने हुन्छ। र दोस्रो उदाहरणमा I don't really mind waiting, अब रियली चाहिँ नटभन्दा पछाडि यो नटको क्षेत्रमा आउँछ, त्यसकारण यसको अर्थ के हुन्छ? I do mind, mind त गर्छु तर थोरै मात्रै, धेरै होइन भन्ने बुझिन्छ। यदि not at all भनेर अर्थ लगाउने हो भने नटलाई हामीले चाहिँ के गर्नु पर्यो? त्यो एडभर्बभन्दा अगाडि राख्नु पर्यो। अब एनी वर्ड र सम वर्ड, यो नेगेटिभ स्कोपमा के आउँछ त? कस्तो वर्ड प्रयोग गर्ने? एनी वर्ड प्रयोग गर्ने। एनी वर्ड भनेको एनी, एट, इभर। र जस्तो अब ठिक रूप कस्तो हुन्छ? I didn't attend any of the lectures. अब यहाँ एनी नटभन्दा पछाडि एनी प्रयोग गर्नु पर्यो। यसको अर्थ के हुन्छ? मैले कुनै पनि लेक्चर अटेन्ड गरिनँ, I attended zero भन्ने हुन्छ। तर यसमा सम वर्ड प्रयोग गर्ने भने यसको अर्थ पोजिटिभ हुन्छ र यो सम वर्ड चाहिँ के हुन्छ त? यो स्कोप अफ नेगेसनभन्दा बाहिर पर्छ। जस्तो I didn't attend some of the lectures, यहाँ चाहिँ सम के हो त? यसको मिनिङ पोजिटिभ हुन्छ। भनेको मैले केही लेक्चर मात्रै एटेन्ड गरिनँ भनेको थोरै मात्रै मैले मिस गरेँ, अधिकांश लेक्चर म एटेन्ड गरेँ भन्ने अर्थ हुन्छ। अब negative pronoun no, none, anybody, nobody. अब नट एनीको साटो हामी एउटै नेगेटिभ वर्ड प्रयोग गर्न मिल्छ। जस्तो there isn't any butter left भन्नुको साटो there is no butter left, not एनीको साटो एकैचोटि नो गर्न मिल्छ। जस्तो अरू कमन वर्डहरू के त? नथिङ, नोबडी, नन, नाइदर। जस्तो none of them has arrived, एउटै चाहिँ नेगेटिभ वर्डले काम गर्यो। अब नेगेटिभ वर्डको नियम, नेगेटिभ वर्डलाई करेक्टली युज गर्नलाई के गर्ने भन्यो भने अब हामीले एउटा के याद गरिराख्नु पर्यो भने नेभर, सेल्डम, हार्डली, रेयरली यसलाई पनि नेगेटिभ वर्डको रूपमा ल्याइन्छ। त्यसकारण नेगेटिभ वर्डसँग अरू जे जे प्रयोग हुन्छ त्यो यहाँ पनि प्रयोग हुन्छ। जस्तो नेभर, सेल्डम, हार्डलीसँग के हुन्छ त? एनी वर्ड प्रयोग गर्ने, सम वर्ड होइन। जस्तो no one has any doubts, यहाँ नो वान पछाडि के गर्ने? एनी प्रयोग गर्नु पऱ्यो, एनी डाउट्स, सम डाउट्स होइन। र फेरि पोजिटिभ ट्याग छ भने होइन, अगाडि चाहिँ यो नेभर प्रयोग गरेको छ भने यसको मिनिङ के भयो? नेगेटिभ भयो। त्यसकारण पछाडि आउने ट्याग चाहिँ के हुन्छ त? पोजिटिभ हुन्छ। किन? Negative statement positive tag, positive statement negative tag हामीले पढेका छौँ होइन। त्यसकारण नेगेटिभ स्टेटमेन्ट अगाडिको भावनाले पछाडि ट्याग के हुन्छ त? पोजिटिभ हुन्छ। डज सी गर्ने, she never seems to care, does she गर्ने, सी डजन्ट सी गर्ने होइन। अब ट्रान्सफर्ड नेगेसन, अङ्ग्रेजीमा एउटा के चलन छ भने जस्तो थिङ्क, बिलिभ, सपोज जस्ता भर्बसँग चाहिँ हामीले नेगेटिभ प्रयोग गर्छौँ। भनेको पछाडि यदि नट छ भने पनि त्यसलाई ट्रान्सफर गरेर अगाडि ल्याउँछौँ। जस्तो I think he is not कमिङलाई के गर्ने? त्यो he is not कमिङको नटलाई अगाडि ल्याउने, I don't think he is coming गर्ने। I think he is not कमिङलाई I don't think he is coming. यो चाहिँ नेटिभ स्पिकरहरूको एकदम कमन ह्याबिट हो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तल दिएको कोष्ठमा दिएको शब्द चाहिँ बेस्ट मिनिङ के हो त्यो छानौँ। 1, I have no not money in my pocket, मेरो खल्तीमा एक पैसा पनि छैन भन्यो भने के गर्ने? I have no money गर्ने कि I have not money? I have no money गर्ने। किन? नाउन मनी नाउन भयो हुनाले नाउनभन्दा अगाडि डेटरमाइनर नो हुन्छ। टूमा I didn't see anybody at the park अथवा समबडी एट the park, यहाँ के गर्ने? Not I didn't see negative वर्डसँग यो नेगेटिभ स्कोपमा के आउँछ त? स्कोप अफ नेगेसनमा समबडी आउँछ कि एनीबडी आउँछ? एनीबडी आउँछ। त्यस कारण एनी वर्ड प्रयोग गर्ने। I didn't see anybody at the park गर्ने। थ्रीमा he really doesn't like pizza. अब यहाँ रियली के छ त? स्कोप अफ नेगेसनभन्दा बाहिर छ। त्यसकारण he really doesn't like पिज्जाको अर्थ के हो? It is real that he doesn't like pizza. उसलाई पिज्जा बिल्कुलै मन पर्दैन। Does he like pizza little bit? उसलाई पिज्जा अलिकति मनपर्छ? Yes or no? No, उसलाई पिज्जा बिल्कुलै मन पर्दैन। किन? रियली चाहिँ स्कोप अफ नेगेसनभन्दा बाहिर आयो। अब you never it vegetables, यसमा ट्याग क्वेसन थप्ने। नेभर अगाडि आएको हुनाले के भयो त? यो नेगेटिभ स्टेटमेन्ट जस्तो भयो अगाडि, त्यसकारण पोजिटिभ ट्याग थप्नु पर्यो। के गर्ने? Do you गर्ने। You never eat vegetables, do you गर्ने। अब पाँचमा यसलाई चाहिँ बढी नेचुरल ट्रान्सफर निगेसनमा बदल्नु पर्यो। जस्तो I believe he is not at home, I believe she is not at home. यहाँ चाहिँ नट कहाँ छ त? सी is not पछिल्लो क्लजमा छ। अब हाम्रो नेटिभ स्पिकरले के गर्छन् त? बिलिभको अगाडि राख्छन्। जस्तो I don't believe गर्छन्, I don't believe she is at home गर्ने। संक्षेपमा जस्तो नेगेसन नेगेटिभ बनाउन के गर्ने? नट अथवा एनटी अथवा अरू नेगेटिभ वर्ड नो, नेभर जस्ता शब्द प्रयोग गर्ने। र नटभन्दा पछाडिको पार्टले के गर्छ त? स्कोप अफ नेगेसनमा आउँछ, अर्थात् कुन कुन हिस्सालाई मनाइ गरिएको छ त्यो नटभन्दा पछाडिको शब्द हो। र यो एडभर्ब डेफिनेटली, रियली, कहाँ राख्ने त, त्यसले अर्थमा फरक पार्छ। नट अगाडि राख्ने कि एउटा अर्थ, नट पछाडि राख्दा अर्कै अर्थ हुन्छ। र एनी, एभर, एट यो नेगेटिभ एनी वर्ड हो। एनी वर्ड चाहिँ नेगेटिभ जोनमा आउँछ र नेगेटिभ सेन्टेन्समा जहिले पनि के हुन्छ त? पोजिटिभ ट्याग हुन्छ। नेगेटिभ सेन्टेन्स पछाडि अर्थात् नेभर पछाडि आउने पोजिटिभ ट्याग। अब 36औँ दिन हामी अफर्मेसन, डिनायल एन्ड कन्सेन्ससको बारेमा जानकारी लिनेछौँ। तपाईँहरू मेरो च्यानललाई subscribe, like, share, comment, view गर्नुहोस्।